दर्शकवृन्द, आज हामी फिक्कल माध्यमिक विद्यालय जो सूर्योदय नगरपालिका 10 मा रहेको छ, इलामको सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल र फिक्कल क्षेत्रको अर्थात् सूर्योदय नगरपालिकाको एउटा शैक्षिक हबको रूपमा रहेको फिक्कल माध्यमिक विद्यालय चाहिँ नेपाल सरकारको ले एउटा नमुना विद्यालयको रूपमा पनि घोषणा गरेको छ र यही नमुना विद्यालय कार्यक्रम अन्तर्गत अहिले झन्डै 3 करोडभन्दा बढी बजेटहरू फिक्कल माध्यमिक विद्यालयमा आएको छ। एउटा भवन 1 करोड 64 लाखमा निर्माण भइरहेको छ। फिक्कल माध्यमिक विद्यालयमा डिजिटल प्रविधिबाट पठन पाठनको कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि प्रयासहरू भइरहेको छ। जस्तै यसको लागि चाहिँ केही भौतिक पूर्वाधारको पनि आवश्यकता पर्छ, जस्तै डिजिटल बोर्डको कुराहरू लगायतका कुराहरू आवश्यक, लाइब्रेरी अनि त्यसै गरी इन्टरनेटमा प्राप्त हुने सम्पूर्ण सेवा सुविधा जस्तै बुकहरू भयो, ई पाठ लगायतका विभिन्न कुराहरू हुन्छन्। ती सबै कुराहरू चाहिँ इन्टरनेटमा लगभग कक्षा 5 सम्म पढ्नको लागि उपलब्ध भइसकेको र केही भौतिक पूर्वाधारको विकास भयो भने अगाडि बढ्न सकिन्छ भनेर अहिले तालिम लगायतका कुराहरू पनि भइरहेको छ। र आइटिसी शिक्षक विनोद सुवेदीले किन आवश्यक छ त डिजिटल प्रविधिको शिक्षा भन्ने सन्दर्भमा प्रश्न पार्नुभएको छ। फिक्कल माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिल्ली प्रसाद सुवेदीको अध्यक्षता, सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नगर प्रमुखको एउटा भिजन जो चाहिँ अब 5 वर्षभित्रमा उहाँले चाहिँ वेब नेटवर्कको माध्यमबाट चाहिँ धेरै सकारात्मक कामहरू गर्ने र अहिले कोरियाका विज्ञहरूले सूर्योदय नगरपालिकामा चाहिँ कसरी यो IT क्षेत्रलाई विकास गर्न सकिन्छ भन्ने बारेमा अध्ययन नै गरिरहनु भएको सन्दर्भ पनि छ। फिक्कल माध्यमिक विद्यालयका प्रधानाध्यापक गङ्गा महत लगायतका व्यक्तित्वहरूले पनि आफ्नो धारणा राख्नु भएको छ, कसरी चाहिँ शैक्षिक हबको रूपमा फिक्कल माध्यमिक विद्यालयलाई अगाडि बढाउन सकिन्छ भन्ने बारेमा। र हामी पनि चाहन्छौँ फिक्कल माध्यमिक विद्यालय शैक्षिक हबको रूपमा विकास होस्। बाँकी जानकारी हेरौँ यो सामग्रीमा। यो फिक्कल माध्यमिक विद्यालय सूर्योदय नगरपालिकाको एक शैक्षिक गन्तव्यको रूपमा परिचित रहेको छ। यहाँ नमुना विद्यालयको रूपमा नेपाल सरकारले यस विद्यालयलाई घोषणा गरेर झन्डै 3 करोड बढीको विभिन्न इन्फ्रास्ट्रक्चरहरू लगायतका कामहरू भइरहेका छन्। र यसै सन्दर्भमा फिक्कल माध्यमिक विद्यालयले अहिले आइसिटी प्रविधि मार्फत डिजिटल शिक्षा अगाडि बढाउने योजना पनि अगाडि बढाएको छ र यसरी डिजिटल प्रविधिबाटै कार्यक्रमको उद्घाटन भए पछाडि अन्य गतिविधिहरू यहाँ भएका छन्। डिजिटल प्रविधि उद्घाटन कार्यक्रममा यसरी आइसिटी टिचर विनोद सुवेदीले आइसिटीको बारेमा प्रश्न पार्नुभएको थियो। यो उहाँको प्रश्न पार्नु भएको सन्दर्भलाई पनि हामी अर्को भिडियोमा प्रसारण गर्नेछौँ। अहिलेलाई भने सूर्योदय नगरपालिकाको प्रमुख रणबहादुर राई, अन्य व्यक्तित्वहरूले फिक्कल माध्यमिक विद्यालयलाई कसरी अगाडि बढाउने र आइसिटी प्रविधिलाई कसरी अझ मजबुत बनाउने र अझ नमुना शिक्षाको शैक्षिक गन्तव्यको रूपमा एउटा अब्बल विद्यालय कसरी बनाउने भन्ने सन्दर्भमा आफ्नो अत्यन्तै गहन धारणा राख्नु भएको छ। हामी यो कार्यक्रममा भएका विषयवस्तुलाई जस्ताको तस्तै तपाईँ माझ राख्दैछौँ।
जुन चाहिँ नमुना विद्यालयमा परिणत भइसकेको छ र यो विद्यालयले धेरै कुराहरूमा फड्को पनि मारेको छ। आज हामीले एउटा भवनको शिलान्यास गरेका छौँ। त्यो भवन केही महिना पछाडि त्यसको भौतिक पूर्वाधार सम्पन्न हुनेछ। हामीले के सोचेका थियौँ भने यो भवनलाई अलिक व्यवस्थित आगामी 25 वर्षसम्मको निम्ति र त्यो 25 वर्षको समयमा हाम्रो समाज कहाँ पुग्छ र कस्तो हुन्छ, त्यो समाजले पनि प्रयोग गर्ने खालका भवन निर्माण गर्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ। छलफल गरिसके पछाडि सबै अभिभावक, त्यसै शिक्षकज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, प्रधानाध्यापकज्यूहरू सहमत हुनुभयो। तर त्यसको लागत निकै माथि पुग्ने भयो। अलिकति यसलाई परिमार्जन गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा छलफल भयो। छलफल भइसके पछाडि ल अलिकति यसलाई परिमार्जन गरेर जाउँ भन्ने बारेमा सहमत भयो। त्यस पछाडि फेरि त्यसको डिजाइनिङ गर्नु, इन्जिनियरिङ डिजाइन गर्नुपर्ने, इन्जिनियरहरूले डिजाइन गर्नुपर्ने, प्राविधिकले डिजाइन गर्नुपर्ने। त्यो डिजाइन गर्दा गर्दै झन्डै अर्को 6 महिना 7 महिना त्यत्तिकै व्यतीत भयो। त्यो समयहरू व्यतीत भइसके पछाडि हामी अलिकति पछाडि पर्यौँ। तर अब आज चाहिँ यसको सुरुवात भइसकेको छ र शिलान्यास पनि भयो। अब यो काम द्रुत गतिले अगाडि बढ्नेमा हामी विश्वस्त छौँ। र अर्को आइसिटी, यो अति महत्त्वपूर्ण कुरा हो। अहिले चाहिँ यो ग्लोबल नै के भयो, ग्लोबल भिलेज भनिन्छ अहिलेको युगलाई चाहिँ ग्लोबल भिलेज। यो प्रविधिले के गर्यो भन्दाखेरि हाम्रो संसार नै सानो बनाइदिएको छ। यस्तो अवस्थामा पनि हामीले कति कुराहरूबाट हामी वञ्चित भइरहेका छौँ। अब यो सूर्योदय नगरपालिकाभित्र सबै ठाउँमा चाहिँ आइसिटीको प्रयोग हुनुपर्दछ। त्यसको निम्ति सूर्योदय नगरपालिकाले पनि आफै पहल गरिरहेको छ। प्रविधि मैत्री नगरपालिका बनाउनका निम्ति सूर्योदय नगरपालिकाले अहिले आफ्नै केबल फाइबर अप्टिक्स बिछाउनका निम्ति र त्यसको प्रक्रिया अगाडि बढाइसकेको छ। हामीले 5 वर्षको प्लानिङका साथ अगाडि बढेका छौँ। अब तपाईँले विचार गर्नुहोला, 5 वर्ष पछाडि सूर्योदय नगरपालिका आइसिटीमा यस्तो हुन्छ कि तपाईँको धारा खोलेर पो हिँड्नुभयो कि तपाईँको कम्प्युटरबाट तपाईँले जानकारी पाउन सक्नुहुन्छ। तपाईँको घरमा के समस्या छ त्यो मैले बिर्सेँ भने त्यो कम्प्युटरबाट तपाईँले जानकारी लिन सक्ने खालका प्रविधि हामी भित्राउँदैछौँ। हामीसँग अहिले कोरियन कोइका भन्ने कम्पनी, कोइका भन्ने गभर्मेन्ट एजेन्सी हो कोरियाको। त्यो कोइकाको जो व्यक्ति चाहिँ यो न्युक्लियर सम्बन्धीका विशेष सबैभन्दा ठुलो कम्पनी कोरियामा काम गर्नुहुन्थ्यो, एउटा IT स्पेसलिस्टको रूपमा काम गर्नुहुन्थ्यो। अहिले उहाँलाई हामीले 2 वर्षको लागि यहाँ ल्याइसकेका छौँ सूर्योदय नगरपालिकामा। र उहाँले हाम्रो अहिले सबै प्लानिङ गर्दै हुनुहुन्छ र हाम्रा IT चाहिँ प्राविधिकहरूले उहाँको साथमा काम गरिरहनु भएको छ। साथै हामीले अहिले काठमाडौँबाट पनि एकजना IT specialist लिएर उहाँलाई सपोर्टको लागि राखिदिएका छौँ। भनेपछि अहिले हामी 3 जना प्लस 4 जना चाहिँ त्यो अहिले सबै अहिलेका प्रविधिहरू कसरी, प्रविधिलाई कसरी व्यवस्थित बनाउन सकिन्छ र पेपरलेस कसरी गर्न सकिन्छ र हाम्रो चाहिँ यो भोलि किसानहरूले पनि अब जस्तै अहिले आमा समूहलाई पनि सिकाउने भन्ने हुन्थ्यो यो आइसिटी सम्बन्धी एकदमै राम्रो। हामीले मार्केट इन्टेलिजेन्सको सिस्टममा पनि जाँदैछौँ। मार्केट इन्टेलिजेन्स भनेको के हो भन्दाखेरि बजार दर भाउ के छ भनेर आफ्नै कम्प्युटरबाट हेर्न सक्ने मार्केट इन्टेलिजेन्स। त्यसै गरी पर्यटनका विभिन्न ठाउँहरूमा फ्री वाइफाई जोन राखिदिने र हाम्रो आफ्नै प्रत्येक जस्तो फिकलमा त 1-2 वर्षभित्रमै हामीले विभिन्न ठाउँमा टावर, आफ्नै टावरहरू राखिसकेका हुन्छौँ यो फिकलका विभिन्न ठाउँहरूमा, जसले गर्दा त्यहाँ फ्री वाइफाई चलाउन सक्ने गरी त्यसको व्यवस्थापन गरेका हुन्छौँ। प्रत्येक घरहरूले चाहिँ के गर्न सक्छ भन्दाखेरि हाम्रो वाइफाई प्रयोग गर्न सक्ने गरी त्यो व्यवस्था गर्नको निम्ति हाम्रो चाहिँ यो प्रोसेस अगाडि बढिसकेको छ। त्यति मात्र होइन, हामीले UAE government, United Emirates of अरबको एम्बेसडरसँग छलफल गरेर अहिले चाहिँ वर्ल्डकै टेक्नोलोजीमा, इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ युएईको पनि दुबई चाहिँ मोस्ट एडभान्स भनेर चिनिन्छ। अनि त्यहाँका प्रविधिलाई सूर्योदय नगरपालिकामा चाहिँ ल्याउनका निम्ति त्यो त्यहाँ हामीले चाहिँ मैले 3 पटक त्यहाँका एम्बेसडरलाई छलफल गरेको छु र हिजै मात्र हाम्रो उहाँले प्रस्ताव मागेर हिजो प्रस्ताव हामीले पठाइसकेका छौँ। त्यो प्रस्ताव गइसकेपछि अब उहाँ आज युएई जाँदै हुन्छ। उहाँले त्यहाँ उहाँको गभर्मेन्टसँग छलफल गरेर यो युएईको दुबई र सूर्योदय नगरपालिका बिचको जुन चाहिँ इन्फर्मेसन टेक्नोलोजी ट्रान्सफर्मेसनको बारेमा, प्रविधि हस्तान्तरणको बारेमा के के गर्न सकिन्छ भन्ने बारेमा उहाँले छलफल गरेर केही दिनभित्रमा आउनुहुन्छ। यसरी हामीले यो सूर्योदय नगरपालिकालाई चाहिँ देशकै नमुना नगरपालिका बनाउनको निम्ति सबैभन्दा हामीसँग चाहिँ विशेष फोकसिङ चाहिँ इन्फर्मेसन टेक्नोलोजीमै छ, प्रविधिमै छ। यो प्रविधिलाई व्यवस्थित गर्नका निम्ति हामी लागिरहेका छौँ र अझ हामीसँग थप चाहिँ केही विदेशीहरू पनि आउँदै हुनुहुन्छ यो टेक्नोलोजीको लागि के के गर्न सकिन्छ त यहाँ भन्ने बारेमा। त्यसैले गर्दाखेरि यो जुन चाहिँ यहाँ सुरुवात भएको छ, यो जस्तै अहिले हामीले विभिन्न कम्प्युटरमा अब उहाँ चाहिँ के हुँदो रहेछ, IT information सम्बन्धी टेक्नोलोजी सम्बन्धीको हाम्रो सर पनि हुनुहुन्छ। आज हामीले कम्प्युटरमा गरेका कामहरू सबै एउटा समस्या छ।
लाइन सटडाउन हुन्छ, लाइन जान्छ, सबै हामीले गरेका चाहिँ कहिले कहिले चाहिँ स्टोरेजहरू, डाटा स्टोरेजहरू तुरुन्त ड्यामेज हुन सक्छ। अहिले त्यस्तो छैन। अहिले हामीले तुरुन्त त्यसलाई चाहिँ लाइन नै गए पनि जे भए पनि त्यसको चाहिँ तुरुन्त अर्कोमा चाहिँ ट्रान्सफर गर्ने, डाटा ट्रान्सफर गर्ने सिस्टम पनि नगरपालिकाले अहिले हामीले गरिसकेको छ। हाम्रो अहिले चाहिँ अफिसमा त्यस्तो छ, किनभने गत वर्ष हामीले केही हामीलाई समस्या पर्यो, हिजो अस्ति पनि समस्या भयो। सूत्र भन्ने जुन चाहिँ एउटा फर्मुला हुन्छ जुन चाहिँ एकाउन्ट्समा प्रयोग गरिने, त्यो सूत्रको चाहिँ पुरै ड्यामेज, डकुमेन्ट नै ड्यामेज भयो। त्यसै गत वर्ष हाम्रो 3 महिनाको चाहिँ डाटा कम्प्लिटली ड्यामेज भयो। हामीले चाहिँ यो बजेट बनाउनु पर्ने थियो, बजेट कसरी बनाउने हामी एकदमै समस्यामा पऱ्यौँ। अब यो समस्या कसरी समाधान गर्ने भनेर हामीले छलफल गरेर अहिले तुरुन्त चाहिँ विभिन्न ब्याकअपहरूमा त्यो डाटा ट्रान्सफर्मेसन हुने सिस्टम नगरपालिकाले अहिले गरिसकेको छ। र अब यो चलाउँदै जाँदाखेरि, यो हामीले गर्दै जाँदा प्रत्येक नानीहरूले, प्रत्येक विद्यार्थीहरूले, कक्षा 6 देखि माथि पढ्ने विद्यार्थीहरूले जानेको खण्डमा सूर्योदय नगरपालिकाले लिएका जुन चाहिँ मार्केट इन्टेलिजेन्सका कुराहरू भए, यो चाहिँ टुरिज्ममा चाहिँ इन्फर्मेसन टेक्नोलोजीका कुराहरू भए, सबै कुरा व्यावहारिकतामा चाहिँ लागू हुन्छ। र यो चाहिँ नगरपालिकाले लिएका जुन चाहिँ नीतिहरू छ, प्रविधि मैत्री बनाउने, नगरपालिका बनाउने भन्ने एउटा चाहिँ त्यो तरिकाले लागिरहेको छ। यसलाई ठुलो टेवा पुग्ने हामीले त्यो चाहिँ विश्वास लिएका छौँ। अर्को कुरो, यो जुन चाहिँ आइसिटीको बारेमा भाइ बहिनीहरूले सिक्ने कुरा छन्, धेरै कुरा सिक्छन्, हेर्छन्, जान्दछन्, इनोभेटिभ। अहिले चाहिँ म आफै पनि पिसिसी भनेको यो चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ 2 जना प्रमुखहरूलाई चाहिँ सेलेक्ट गरेर राख्छ एउटा समितिमा। त्यसमा म पनि त्यो पिसिसी भन्ने समितिमा छु, प्रोभिन्सियल कोअर्डिनेसन कमिटी भन्छ। त्यसमा 2 जना मेयर, 2 जना उपमेयर, डिपुटी मेयर, त्यसै गरेर 2 जना अध्यक्ष, 2 जना उपाध्यक्ष र त्यहाँ भएका प्रदेशमा भएका सचिवज्यूहरू सबै बस्नुहुन्छ र त्यसको अध्यक्ष चाहिँ प्रमुख मुख्यमन्त्री, प्रदेशको मुख्यमन्त्री त्यसको अध्यक्षता हुन्छ। र त्यहाँ म आफै पनि छु। र यो इन्फर्मेसन टेक्नोलोजीको बारेमा हामीले प्रशस्त मात्रामा छलफल चलाइरहेको छौँ। र अहिले त्यहाँ चाहिँ एउटा चाहिँ फन्ड छ, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि इनोभेटिभ पार्टनरसिप फन्ड भन्ने छ, जसलाई चाहिँ आइबिएफ, के अरे आइपिएफ भन्ने एउटा फन्ड छ। त्यो फन्ड मार्फत हामीले एकदमै नयाँ कुरोहरू चाहिँ ल्याउन सक्यौँ भने त्यो फन्ड मार्फत पार्टनरसिपमा काम पनि गर्न सकिन्छ। त्यसको जुन चाहिँ 6 वर्षको प्रोजेक्ट झन्डै झन्डै 13 अरब जति त्यसको बजेट रहेको छ। त्यसमा क्षमता विकासको निम्ति पनि छ, त्यसै संस्थागत विकासको निम्ति, संस्थागत विकासको रूपमा पनि विद्यालयहरूलाई पनि लिन सकिन्छ। अब आगामी चैतमा त्यो कसरी लाने भन्ने बारेमा हामी बिचमा छलफल हुन्छ। छलफल भइसकेपछि हाम्रो प्रथम पहिलो सूर्योदय नगरपालिकाको पहिलो प्राथमिकता चाहिँ अघि मैले भने इनोभेटिभ पार्टनरसिप फन्डमा नै नगरपालिका जान्छ। त्यो पार्टनरसिप फन्डमा गइसकेपछि हामीले टेक्नोलोजीहरूमा चाहिँ विशेष प्राथमिकता दिनेछौँ। र मैले सूर्योदय नगरपालिकाको बारेमा कुरा गरेँ। अब स्कुलको कुरा गर्दाखेरि हामीले अभिभावकहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यस पछाडि हाम्रो समितिका सबै हुनुहुन्छ। अहिले यो एसइई को निम्ति म्याथलाई भनेर चार चारवटा कपी बाँड्यौँ। त्यो कपी बाँडे, किन कपी बाँड्यौँ भन्दाखेरि यो चारवटा कपी बाँडेर के भयो भन्ने कुरा पनि आए धेरै ठाउँबाट। तर त्यो चारवटा कपी बाँड्नु भनेको के हो भन्दाखेरि त्यो कुनै पनि विद्यार्थीहरूले चाहिँ एटलिस्ट के गरोस् भन्दाखेरि प्रयास गरोस्, मेहनत गरोस् र त्यसलाई कन्टिन्युटी दियोस्। सक्सेस भनेको के हो भन्ने कुरा उनीहरूले बुझोस्। एकचोटि हुँदैन, दुईचोटि गर्नुपर्छ, दुईचोटि हुँदैन, तिनचोटि गर्नुपर्छ, तिनचोटि भएन भने चारचोटि गर्दा तर कोसिस गरिएछ भने सफल भइने रहेछ भन्ने कुरा चाहिँ म्याथबाट सिकिन्छ भनेर त्यो नगरपालिकाले एउटा कन्सेप्ट लिएर दिएको हो। र अहिले हामीले यसरी पेपरहरू दिइरहँदा सबै हेड सरहरू आउनुभयो।
हेड सरले के भन्नुभयो भन्दाखेरि विद्यार्थीले एकदम राम्रो गर्ने रहेछ म्याथमा भन्ने खालका त्यो खालका प्रतिक्रियाहरू पनि आएछ। र अहिले एसई पास गरिसकेपछि अर्को समस्या के छ भन्दाखेरि अहिले मार्क्स नै हेरिन्छ अझै पनि। राम्रो विद्यालयमा पढ्नलाई, राम्रो विषय पढ्नलाई मार्क्स नै हेर्ने चलन छ, तर हामीसँग म्याथमा चाहिँ एकदमै कमजोर हुने रहेछ। गत वर्ष पनि लगभग 15% पनि एकदम क्लियरली पास गरेको अवस्था थिएन एसईमा। त्यसैले गर्दा यो साल हामीले हाम्रो विद्यालयको म्यान्डेट नै के थियो भन्दाखेरि सबै विद्यालयलाई कम्तीमा 50% विद्यार्थी म्याथमा चाहिँ पास हुनैपर्छ भन्ने नगरपालिकाले म्यान्डेट दिएको थियो। त्यो म्यान्डेटलाई पुरा गर्नको निम्ति पनि हामीले कपी चाहिँ बाँडेका हौँ र अब फेरि हामी प्रत्येक विद्यालयहरूमा जानेछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि नगरपालिका एकदमै उत्साहित छ, हर्षित छ र नगरपालिकाको आत्मबल पनि बढेको छ, नगरपालिकाको टिमको आत्मबल बढेको छ, नगरपालिकाको सम्पूर्ण नगरवासीहरूको एउटा आत्मबल बढेको छ, जसले गर्दा यो जुन चाहिँ आइसिटी कार्यक्रममा आएको छ र आइसिटी को सही सदुपयोग कसरी गर्न सकिन्छ र व्यवहारिक लाइफमा चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण। जसरी हामीले यो एउटा यस वर्षदेखि एउटा विज्ञान सम्बन्धी एउटा कार्यक्रम ल्यायौँ, विज्ञान प्रदर्शनी साइन्स एक्जिबिसन थाल्यौँ। त्यो साइन्स एक्जिबिसनमा म हुन त पहिलो दिन मात्रै गएँ, तर पहिलो दिन म जाँदाखेरि मैले अब्जर्भ गर्दा के पाएँ भन्दाखेरि विद्यार्थीहरूले जुन चाहिँ साइन्स एक्जिबिसनमा बनाएका र इन्भेन्ट गरेका कुराहरू थियो त्यसलाई साँच्चै नै प्रयोग गर्ने, उनीहरूको लाइफसँग चाहिँ डेली जीवनसँग प्रयोग हुने खालका कुराहरू थिए। त्यसमा चाहिँ आलु कसरी रोपिन्छ, खेती के अरे इरिगेसन कसरी गरिन्छ, त्यसै गरेर यो चाहिँ सोलर पानीको व्यवस्थापन कसरी गर्न सकिन्छ आदि इत्यादि त्यस्ता राम्रा राम्रा कुराहरू भएको हुनाले त्यो चाहिँ उनीहरूले अब जिन्दगीभर भुल्न पनि सक्दैन उनले। त्यो चाहिँ उनीहरूले लेखेर होइन, उनले प्र्याक्टिकल्ली गरेको हुनाले उनीहरूको लाइफभरि चाहिँ त्यो एकदमै स्टाम्प, त्यो छाप जस्तै भयो, त्यो कहिले नभुलिने छाप जस्तै भएको छ र त्यसलाई व्यवहारिक जीवनमा उतार्न पनि सकिने रहेछ। त्यतातिर पनि लानु पर्यो र आगामी वर्ष अझ त्यसमा चाहिँ नवीनपन आउँछ, हामीले त्यो आशा गरेका छौँ। त्यसमा सबै विद्यार्थीहरू सामुदायिक विद्यालयकोले त्यहाँ फर्स्ट सेकेन्ड थर्ड गरेकाहरू, प्रथम दोस्रो तेस्रो सामुदायिक विद्यालयको तेस्रोमा संस्थागत। त्यसै खेलकुदमा पनि त्यत्तिकै राम्रो बढेको छ। अब अन्य चाहिँ हाम्रो 12 महिने 12 कार्यक्रममा पनि संस्थाको हाम्रो सामुदायिक विद्यालय त्यत्तिकै राम्रो अगाडि बढिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि अब हाम्रो सूर्योदय नगरपालिकामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब 5 वर्षमा हाम्रो सामुदायिक विद्यालयको स्तर चाहिँ निकै माथि हुनेछ। र सरहरूले पनि हामीले अब के भन्दैछौँ भन्दाखेरि सरहरू एनर्जेटिक हुनु पर्यो, मैले माइन्ड नगर्नु होला, अलिकति सकिँदैन भन्यो भने अब रिटायर बस्नु होला भन्ने चाहिँ त्यो खालको पनि भन्नुपर्छ कि भनेर त्यो खालका सोच पनि हामीले बनाउँदैछौँ। अब अहिलेको समयसँग चल्न सक्ने, अहिलेको टेक्नोलोजीसँग घुलमिल हुन सक्ने र त्यस्ता गर्ने सरहरूलाई अझ अब 50-60 वर्ष पुगे पनि अहिलेको टेक्नोलोजीसँग चाहिँ एकदम फ्रेन्डली छ भने त के भर होइन, तर फ्रेन्डली हुन चाहने नचाहनेहरूको लागि चाहिँ अब के उहाँहरूले सोधिदिनुहुन्छ कि भन्ने तरिकाले पनि हामी जाने हो कि भन्ने सोचिरहेको छौँ भने अब यस वर्षदेखि मैले अहिले यो पहिलोचोटि तपाईँलाई कुरा राखेँ, हाम्रो हिजो शिक्षासँग पनि कुरा भएको छ, प्रधान अध्यापकहरू चाहिँ करारमा किन नराख्ने, करारका प्रधानाध्यापक किन नराख्ने भन्ने बारेमा पनि हामी सोचिरहेका छौँ। प्रधानाध्यापक करारमा राख्ने त्यो प्रकारको ऐन बनाउँदा के हुन्छ भन्ने बारेमा पनि छलफल चलिरहेको छ। जस्तो फिकलमा त एकदम राम्रो छ, तर कति ठाउँमा नराम्रो हुन पनि सक्छ होइन। त्यो सबै स्कुलमा होइन कि सेलेक्ट गरेर कुनै एउटा नमुना बनाएर नमुना स्कुल बनाउने गरी कुनै स्कुललाई हेरेर त्यहाँ चाहिँ करारमा प्रधानाध्यापक नियुक्ति गर्ने सोच समेत चाहिँ नगरपालिका पुगेको जानकारी पनि मैले गराउँदै र तपाईँहरूलाई सम्पूर्ण चाहिँ उपस्थित भइदिनु भयो र आज फिक्कलले जुन प्रकारका यो कार्यक्रम हासिल गरेको छ त्यसको निम्ति बधाई। र त्यसै गरी आज विद्यालयको एउटा भवन उद्घाटन चाहिँ शिलान्यास पनि भएको छ, त्यसको निम्ति पनि बधाई।
भौतिक निर्माणको पाटोमा नयाँ 8 कोठी भवन निर्माण गर्दैछौँ। आजै हामी मेयर साहबको बाहुलीबाट यसलाई शिलान्यास गरिएको छ र यो भवनको शिलान्यास गरिदिनु भएकोमा र आजको यो डिजिटल साक्षरता कार्यक्रमको औपचारिक सुरुवात यस विद्यालयमा गरी उद्घाटन गरी दिनुभएकोमा मेयर साहबको प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु विद्यालयको तर्फबाट। हामी अब नयाँ समय र परिवर्तित सन्दर्भमा प्रविधि प्रयोग गरेर शिक्षण गर्ने अभियानमा छौँ। विभिन्न एङ्गलबाट हामी विद्यालयको शैक्षिक पाटोलाई अगाडि लिएर जाने क्रममा छौँ। यसको लागि भौतिक र अन्य पक्षहरू एकसाथमा हुन जरुरी छ। बिचमा केही गडबडी जस्ता कुराहरू आए, प्राविधिक पक्षमा समस्याहरू देखिए, विविध कुराहरूले अप्ठ्यारो पार्दै गयो, तैपनि हामी त्यसलाई चिर्दै गयौँ र एउटा सहजताको स्थितिमा पुर्यायौँ। हामी वास्तवमा विशुद्ध ढङ्गले फिकल माध्यमिक विद्यालयको शैक्षिक गुणस्तर सुधार अभियानमा छौँ। यसमा कुनै शङ्का लिनुपर्ने ठाउँ छैन। हाम्रो विशुद्ध शैक्षिक उद्देश्य हो र हामी यहाँ विद्यालयलाई एउटा साँच्चै नमुनाको विद्यालय बनाउन चाहन्छौँ। त्यसको लागि सर्वपक्षीय सहयोग र उदारता, सबैका आइडिया र सबैका दृष्टिकोणहरू जुन सकारात्मक छन्, परिवर्तनकामी छन् र नयाँ समयको मागलाई सम्बोधन गर्न सक्नेछन्, तिनलाई हामी लागू गर्ने पक्षमा छौँ। त्यसो हुँदा त्यसमा हाम्रो कुनै पूर्वाग्रह रहने अवस्था रहँदैन। त्यसकारण म यो प्रष्टताको साथ हाम्रो शैक्षिक उद्देश्यलाई, शैक्षिक प्रगतिको बाटोलाई र खास गरी हाम्रोमा अध्ययन गर्ने लगभग अहिले 800 विद्यार्थीहरू, त्यो 800 विद्यार्थीहरू आधुनिक जमानाका सक्षम विद्यार्थीहरू उत्पादन गर्ने हाम्रो अभियान हो र हाम्रो सम्पूर्ण अभियान त्यही हो। कहिलेकाहीँ कता अल्मलिएको जस्तो भान भयो भने त्यो संयोग मात्र हुनेछ। वास्तवमा हामी यो शैक्षिक संस्थालाई माथि पुर्याएर यो क्षेत्रकै नमुना बनाएर र यो क्षेत्रका मान्य, यो क्षेत्रका समाजसेवी, बुद्धिजीवी सबैको चाहनाको विद्यालय बनाउने अभियानमा छौँ। त्यो अभियानमा सबैको, खास गरी नगर कार्यपालिकाको, नगर प्रमुखज्यूको, नगर शिक्षा शाखाको र यो क्षेत्रका सबै राजनीतिक दल, सबै गण्यमान्य भलाद्मी, विभिन्न किसिमका दृष्टिकोण भएका मान्छेहरू जो हामीलाई चाहिँ शैक्षिक, बौद्धिक आदि दृष्टिकोणले पनि सल्लाह सुझाव दिन जरुरी छ, उहाँहरूको साथमा रहेर विद्यालयका गतिविधिहरू अगाडि लिएर जाने क्रममा छौँ।
यस विद्यालयको लागि बिल्कुलै नयाँ माध्यमबाट हामी एउटा डिजिटल प्रविधिबाट चाहिँ शिक्षा कसरी दिन सकिन्छ भन्ने कुरालाई अगाडि लिएर जान गइरहेका छौँ। र यस बीचमा हाम्रो नगर प्रमुखज्यूले जुन समय हामीलाई दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मैले सम्बोधन गर्नपट्टि लागिनँ, किनभने मेयर साहबले अहिले पनि हतारै गर्नुभएको मैले बुझेँ। त्यसैले आजका यी प्रक्रियालाई मात्रै अगाडि बढाउँदै अनि यस विद्यालयमा अब के कति आवश्यकता छ त, यो निर्माणको काममा हामी निरन्तर लागेर गइरहँदाखेरि जति निर्माणका कामहरू गर्यौँ त्यति नै आवश्यकता त्यो थपिँदै थपिँदै देखिँदै गएका छन्। ती कुराहरूलाई मेयर साहब या चाहिँ शिक्षा प्रमुखज्यू आइदिनु भएको अवस्थामा अलिकति प्रश्न पार्दाखेरि सजिलो हुन्छ भन्ने लागेको छ। यो हामीले तलतिरपट्टि घेराबाराको काम सुरु गरेका थियौँ, त्यही सुरु पश्चातै हाम्रो तलतिरपट्टि भत्किएर गयो। अब तलदेखि बनाएर चाहिँ हामीले पूर्ण रूपमा त्यसलाई चाहिँ बनाउनु पर्यो, माथि कोठासम्म ल्याउनु पर्यो। एउटा थप बजेटको आवश्यकता हामीलाई अहिले त्यहाँ खड्किरहेको छ। शौचालयको काम मासतिर हामी गरिरहेका छौँ भने यतापट्टि यो ग्राउन्डकोदेखि लिएर यी बरन्डाहरूको काम पनि हामी गरिरहेका छौँ। यसलाई पनि हामीले चाहिँ प्रभावकारी बनाउनु छ। यी हलहरूमा अलिकति काम गऱ्यौँ भने अब तल्लो पेटमा गएर ग्राउन्ड हामीलाई छँदै थिएन, बडा दुःख, विद्यार्थीहरू उभ्याउने ठाउँ थिएन। ग्राउन्ड अलिकति सम्याएका छौँ तर पुग्दो रूपमा छैन।
मेयर साहब आज पर जान भ्याउनु भएन, हतारको समयले गर्दा एक दिन गएर आएर अध्ययन गरिदिनुहुन्छ। केही अलिकति जग्गा थपेर त्यसलाई चाहिँ भर्दाखेरि हाम्रो ग्राउन्ड अलिक ठुलो हुन्छ र विद्यार्थीहरूलाई त्यहाँ उभ्याउन हामी सक्छौँ भन्ने एउटा खालको हामीले चाहिँ सोच बनाएका छौँ। 5 रोपनी जग्गाबाट त्यति काम गऱ्यौँ भने 5 रोपनी जग्गा मात्रै थप्न पायौँ भने पूर्ण ग्राउन्ड हुन्छ हाम्रो। जोडे गैरामा चाहिँ हेलिकप्टर राख्नु पर्दैन, यी हेलिकप्टर बस्ने खालको अवस्था हुन्छ भने यी विद्यार्थीहरूले हिजो दोस्रो स्थान प्राप्त गरेका थिए भने हामीले आफ्नो ग्राउन्डमा खेलाउन पाएका थियौँ भने पहिलो स्थान प्राप्त गर्न सक्ने क्षमताका विद्यार्थीहरू हामीसँग थिए। त्यस्तै गरेर सरकारी स्कुल पनि सामुदायिक स्कुल कसरी चाहिँ प्रतिस्पर्धामा जान सक्छ भन्ने एउटा उदाहरण दिनका लागि यो विद्यालय अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु। र तल्लो क्लासमा विद्यार्थीहरू ल्याउनका लागि चाहिँ अलिकति समस्या यहाँ देखियो। हरेक विद्यालयमा आफ्नो बस हुँदो रहेछ। अभिभावकले बसमा चढाइदिएपछि विद्यालयमा विद्यार्थीहरू आउँदा रहेछन् र बेलुका बसले घर पुर्याइदिँदो रहेछ। हामीलाई कम्प्लेन आइरहेको छ, सरकारी विद्यालयमा हामीलाई रहर थियो, तर तपाईँहरूसँग साधन नभएको कारणले चाहिँ हामीले त्यो विद्यालयमा पठाउन पाएनौँ भनेर हाम्रो स्रोतमा आएको पैसाले हामीले त्यतापट्टि बस किन्न पाउँदा रहेन रहेछ, त्यो नर्म्समा रहेन रहेछ। त्यसको लागि पनि नगरले कुन पैसालाई कता हालेर हुन्छ एउटा चाहिँ क्राइटेरिया बनाएर एउटा गाडी पनि ल्याउने खालको प्रावधान चाहिँ बनाइदिनुहुन्छ कि भन्ने हामीले त्यो पनि अपेक्षा राखेका छौँ। जे जति सकेका कुराहरू हामी एक ढिको भएर व्यवस्थापन समिति, विद्यालय परिवार र नगरपालिका पनि एक ढिको भएर चाहिँ यो विद्यालयलाई वास्तविक नमुना विद्यालय हो, देशमै एउटा चिनारी गर्न सक्ने विद्यालय बनोस्। हाम्रो क्षेत्रको अथवा यो जिल्लाको मङ्गलबारेको विद्यालय यो प्रदेश नम्बर 1 कै प्रथम हो भने हामी अब कसरी उसलाई पछ्याएर जान सक्छौँ, त्यही रूप कसरी लिन सक्छौँ, त्यहाँ कति के गरेको छ त्यसकै रूपमा यहाँ कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरालाई पनि अगाडि लिएर हामी जाँदैछौँ। त्यहाँ
अब समयको माग अनुसार परम्परागत शिक्षण शैली र मेथोडोलोजीलाई अलिक साथी राख्दै समयले मागेको नयाँ मेथड र नयाँ टेक्नोलोजीको शिक्षणका निमित्त नयाँ कार्यक्रम आएको छ र हाम्रो विद्यालयमा यो प्रदेशको सहयोगबाट भएको छ। हामीलाई प्रदेशको सहयोगबाट हाम्रो यो आइसिटी कार्यक्रम भित्रिएको छ र यो कार्यक्रममा नगरपालिकाका नगर प्रमुख उहाँसँग बारम्बार भेट भएर उठबस भइरहन्छ। यो नगरको शैक्षिक स्तर उन्नति कसरी गर्ने, यहाँको भौतिक पक्ष कसरी राम्रो बनाउने र यहाँबाट नगरका विद्यालयका उत्पादित विद्यार्थीहरू अन्यका तुलनामा माथिल्लो स्तरका कसरी बनाउने भनेर चिन्ता बोक्नु भएको नगर प्रमुख हामीले पाएका छौँ। आज धेरै कामको व्यस्तताका बावजुद हामीलाई भवनको शिलान्यास गर्ने र आइसिटी कार्यक्रमको उद्घाटन गर्ने समय हामीलाई उपलब्ध गराउनुभयो। म विद्यालय व्यवस्थापन समितिको तर्फबाट, विद्यालयको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्दछु। त्यसरी नै शिक्षा प्रमुख हुनुहुन्छ। र म पहिले एउटा के कुरा राख्न चाहन्छु भने विद्यालय भनेको स्थानीय सरकार नगरपालिकासँग असाध्यै नजिकको क्लोज रिलेसन राखेर र एउटा गुड अन्डरस्ट्यान्डिङ, असल समझदारीका साथ अगाडि बढ्न चाहन्छ। हिजो पनि हाम्रो अवस्था त्यो थियो, मौजुदा पनि त्यही छ र भोलि पनि हामी त्यही गर्छौँ। भला अहिले विद्यालय नमुना विद्यालयमा परेको अवस्था छ। यो अवस्था कुनै समयमा यसको ड्युरेसन समाप्त हुन्छ, त्यो पछाडि फेरि हामी नगरसँग विभिन्न कार्यक्रमसँग अगाडि बढ्नुपर्छ। हामी विद्यालयमा प्रधान अध्यापकज्यू, हामी समिति सबै यसरी नै हामी चलिराखेका छौँ र हाम्रो आदरणीय नगर प्रमुख प्रदेशको यो एउटा कम्पोनेन्टमा हुनुहुँदो रहेछ, अहिले जानकारी भयो, जो चाहिँ आइसिटीसँग पनि सम्बन्धित हुनुहुन्छ। म हजुरलाई के पनि अनुरोध गर्न चाहन्छु, त्यस्तो मौका पऱ्यो भने यस विद्यालयले त्यो आइसिटी सम्बन्धीका कार्यक्रमहरू के प्राप्त गर्ने अवसर मिल्यो, यदि त्यो वातावरण बन्छ भने यो विद्यालयमा भित्राइदिन पनि म अनुरोध गर्न चाहन्छु। अब आदरणीय शिक्षक शिक्षिकाज्यूहरू, हामी त सधैँभरि हामी कुरा गरिराखेका छौँ, अन्तर्क्रिया गरिराखेका छौँ।
अब हामीहरूको मौजुदा अवस्था खराब भएको अर्थमा म भनिरहेको छैन, तर अब नयाँ प्रविधि, नयाँ मेथड, नयाँ तरिकाले पठन पाठन गरेर विद्यार्थीहरूलाई सक्षम बनाउनु पर्ने र समयको मागमा उनीहरू बिक्री हुने, उनीहरूको लाइफ ओरिएन्टेड एजुकेसनको आवश्यकता भएकोले अब त्यसरी अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँहरू लाग्नुभएको छ। बाँकी केही खुराकहरू पस्किन बाँकी रहेको भए अब सम्पूर्ण त्यो खुराक पस्किदिनु हुनेछ। र यो नगरपालिकाले अपेक्षा गरेको र हामी विद्यालय व्यवस्थापन समितिले अपेक्षा गरेको, यहाँहरू हजुर प्रधान अध्यापक लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूले हामीले अपेक्षा गरेको फिक्कल माध्यमिक विद्यालय सूर्योदय नगरपालिकाको एउटा नमुना विद्यालय, त्यो पनि अनुकरणीय विद्यालय र त्यहाँ जानुपर्छ, त्यहाँ केही सिक्नुपर्छ भन्ने शान र यसको उचाइ बनाउन हामी लागेका छौँ। र हामीले यो कमिटमेन्ट गऱ्यौँ भने, हामी सबैजना लाग्यौँ भने यो पक्का पनि सफल तुल्याउन सक्छौँ। किनभने अहिले संयोग सबैतिरबाट असाध्यै राम्ररी मिलेको छ। नगरका नगर प्रमुखको शिक्षाप्रति हरेक ठाउँमा छ। यहाँ चाहिँ शिक्षाको कम्पोनेन्टको कुरा भएकोले मैले शिक्षा जोडेँ। शिक्षासँग असाध्यै नजिक हुनुहुन्छ, शिक्षाको नर्म्सको बारेमा विस्तृत थाहा छ। विद्यालयका प्रधान अध्यापकज्यू पनि मैले के गर्नुपर्छ भन्ने अहोरात्र खट्नु भएको छ। हामी विद्यालय व्यवस्थापन समितिमा पनि कर्पोक माध्यमिक विद्यालयको लामो समयसम्म प्रधान अध्यापकमा रूपमा कार्य गरेर निवृत्त हुनुभएका आदरणीय वंशीधर दाहालज्यू, सङ्घ संस्थामा रहेका कृष्ण प्रसाद सुवेदी दाई, हाम्रो सङ्घ संस्थामा रहेका महिला सदस्यज्यूहरू प्राप्त गरेकोले पनि हामी केही गर्न सक्छौँ भन्ने आत्मबल बढेको छ। यस अर्थमा फिक्कल नमुना विद्यालयले भौतिक पक्षका संरचनाहरू अगाडि बढाइराखेको अवस्था छ र शैक्षिक पाटो पनि हामी त्यत्तिकै अब अगाडि बढाउने पक्षमा छौँ। थोरै अब भौतिक पाटोले गर्दा शैक्षिक पाटोपट्टि लाग्न हामीहरू लाग्दै नलागेको होइन, कम छ। तर प्रधानाध्यापकज्यूसँग हामी विद्यालय व्यवस्थापन समिति कुरा गरिराखेका छौँ। अब हामी जोइन्ट मिटिङ गर्छौँ र उहाँहरूलाई एक्टिभली टिचिङ गर्नका निमित्त कस्ता पूर्वाधार हामीले तयारी गर्नुपर्ने, कस्ता कुराहरूको खाँचो पर्छ, के इक्विपमेन्ट्सहरूको आवश्यकता छ, त्यो जुटाउने क्रममा हामी जान्छौँ। अब निकट भविष्यमा आइसिटी क्लासहरू बन्छ र स्मार्ट क्लासरुमको निर्माण गर्ने कुरामा हामी लागिराखेका छौँ। यस अर्थमा पक्का पनि विद्यालयले यो काँचुली फेर्छ र यसले आफ्नो शान र उचाइ बढाउन सक्छ भन्ने हामी सबैको अठोट हो। या सबै हामी एकजुट भएर लागेका छौँ। अहिले सबैको चाहिँ सकारात्मक सोच यो विद्यालयप्रति छ, सबैको यहाँ चाहिँ संयोग मिलेको छ।